सम्पूर्ण साथीहरूमा नमस्कार। जुन ठाउँमा जुन अवस्थामा बसेर शिक्षक अध्यापन अनुमति पत्र तयार गरिरहनु भएको छ र शिक्षक बढुवाका लागि प्रतिस्पर्धा गर्न चाहने साथीहरूका लागि सिकाइ सहजीकरण युट्युब च्यानल मार्फत धेरै कक्षाहरू सहजीकरण भइराखेका छन् र पछिल्ला दिनहरूमा हुनेछन्। तपाईहरूले साथ समर्थन गर्नुहुनेछ, सेयर सब्सक्राइब गर्नुहुनेछ र यो भिडियोलाई हेरेर धेरै कुराहरू चाहिँ सिकाइ हुनेछ भन्ने लागेको छ। हामीले अघिल्ला दिनहरूमा धेरै कक्षाहरू सहजीकरण गरेका छौँ र त्यसै अन्तर्गत आज हामी संविधानमा भएको शिक्षा सम्बन्धी व्यवस्था अनुसार हामीले अघिल्ला कक्षा सहजीकरणमा अनुसूचीहरू, शिक्षा संविधानमा भएका कुराहरू, संविधान नेपालमा कतिवटा बने, के के प्रावधान थियो भन्ने कुरा सहजीकरण गरिसकेका छौँ भने आज हामी भाग 2 बाट चाहिँ सुरु गर्नेछौँ। भाग 2 मा के रहेको छ भने भाग 2 मा हाम्रो नेपालको संविधान 2072 को नेपालको संविधान 2072 को भाग 2 मा रहेको व्यवस्था अध्ययन गर्नेछौँ। भाग 2 मा रहेको व्यवस्थालाई अध्ययन गर्दाखेरि यो भाग 2 मा के रहेको छ भने नागरिकता सम्बन्धी रहेको छ। नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ यो भाग 2 मा। यसको धारा 10 देखि 15 सम्म यसको धारा छ। यसको धारा कति छ भने धारा 10 देखि 15 सम्म कतिवटा धारा छन् भने 6वटा धारा, 6वटा धारामा नागरिकता सम्बन्धी व्यवस्थालाई व्यवस्था गरिएको छ। यो धारा 10 देखि 15 मा 6वटा धारा छन् र यस धारामा नागरिकता सम्बन्धी नेपालको संविधान 2072 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपाल नागरिकतालाई पहिलो पटक कुन संविधानमा राखियो भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट कुरा हुन सक्नेछ तपाईहरुका लागि। नागरिकतालाई यो कुरा जानिहालौँ हामी आइएमपी। नागरिकतालाई पहिलो पटक है लेखौँ, नागरिकतालाई पहिलो पटक कुन संविधानमा राखियो है, कुन संविधानमा राखियो, कुन संविधानमा राखियो भनेर भन्दाखेरिमा हामीले के भन्न सक्छौँ भने हामी नेपालको संविधान 2019 मा राखियो। के गरियो? नेपालको संविधान 2019 मा राखिएको छ, राखिएको थियो। अब हामी संविधानको जुन यो छवटा धारा छ, छवटा धारा हामीले जान्नै पर्ने हुन्छ। हेर्नु है, छवटा धारा के छ भने छवटा धाराहरू, नागरिकता सम्बन्धीका छवटा धाराहरूलाई हामीले कसरी सम्झिन सक्छौँ भने है, ब है, ब ब ना है, ब ना बङ है, ब ना बङ भनेर सम्झिने। एउटा के सम्झिने? ब ना बङ है, ब ना बङ। ब भनेको वञ्चित नगरिने है, नागरिकलाई नागरिकता पाउनबाट वञ्चित नगरिने। अर्को नागरिक ठहर्ने, कस्तो मान्छे नेपालको नागरिक ठहर्ने भन्ने कुरा छ। अर्को छ वंशीय आधारमा अथवा लैङ्गिक आधारमा पहिचान सहितको नागरिकता पाउने भनेको छ। अनि अर्को छ बना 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 बङ बङ प्रागै बना बङ प्रागै बना बङ प्रागै भनेर हामीले यति छवटालाई हामी कण्ठ गर्न सक्छौँ। बना बङ प्रागै बना बङ प्रागै भनेर हामी कण्ठ गर्न सक्छौँ। प्रा भनेको ब ना बङ है, ब ना बङ, ब ना बङ है, वंशीय। अनि अर्को चाहिँ नागरिक बनाबङ प्रागै वञ्चित वंशीय है, वञ्चित नगरिने, नागरिक ठहर्ने है, नागरिक ठहर्ने, वंशीय र लैङ्गिक पहिचान सहितको नागरिकता पाउने है है है। त्यसपछि हामी यो अर्को के छ भने प्राप्ति र पुनःप्राप्तिको कुरा आउँछ। नागरिकता प्राप्ति गर्ने, पुनःप्राप्ति गर्ने र समाप्ति गर्ने कुरा आउँछ। त्यसपछि गैर आवासीय नागरिकता कसले प्राप्त गर्नेछ, कसलाई सरकारले दिनेछ, सङ्घीय सरकारले भन्ने कुरा आउँछ। भने यो नागरिकता सम्बन्धी नै अन्य व्यवस्था भनेर हामी बुझ्न सक्छौँ। बनाबङ प्रागै है, बनाबङ प्रागै भनेर हामी सम्झिन सक्छौँ। यो बनाबङ प्रागैलाई हामीले धारा वाइज लेख्दा धारा 10मा, धारा कतिमा 10मा के छ भने नागरिकताबाट वञ्चित नगरे, नागरिकताबाट वञ्चित नगरिने। कसलाई? कुनै पनि नेपाली नागरिकलाई। यहाँ यसको धारामा के आउँछ भने कसलाई? नेपाली नागरिकलाई, कुनै पनि नेपाली नागरिक। योभन्दा अगाडि हामी कसलाई, कसलाई? नेपाली नागरिकलाई भन्ने एउटा बुँदा सम्झिनै पर्छ। कसलाई भन्यो भने यसकोमा के हुन्छ भने नेपाली नागरिकलाई, कुनै पनि नेपाली नागरिकलाई, कुनै पनि नेपाली नागरिकलाई, कुनै पनि नेपाली नागरिकलाई भन्ने कुरा आउँछ। यसको लागि धारा 10 देखि 15 को व्यवस्थामा धारा 10 मा के छ भने नागरिकताबाट वञ्चित नगरिने है। के छ भने नागरिकताबाट वञ्चित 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 नगरिने, कसलाई नगरिने भन्ने कुरा हो। That is most important. कसलाई नगरिने? नेपाली नागरिकलाई, कुनै पनि नेपाली नागरिकलाई नगरिने। यहाँनिर हामी झुकिन्छौँ र हामी चिलिम फर्किने कारण नै यही हुन्छ, सबैजनाले बुझ्नुपर्ने। कसलाई? नेपाली नागरिकलाई वञ्चित नगरिने भन्ने कुरा छ। र धारा 11 मा के छ भने धारा 11 मा नेपालको नागरिक ठहर्ने, है। नेपालको नागरिक ठहर्ने के छ? नेपालको नागरिक के गर्ने? ठहर्ने। नेपालको नागरिक ठहर्ने है, नेपालको नागरिक ठहर्ने भन्ने छ। र धारा 12 मा के छ भने, धारा 12 मा के छ भने ब नागरिक ठहर्ने, वञ्चित नगरिने, बङ भनेपछि 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता। वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, लैङ्गिक पहिचान सहितको लैङ्गिक पहिचान सहितको नागरिकता दिने। कसलाई दिने भन्ने कुरो हामी विस्तारमा गर्नेछौँ। धारा 13 मा के छ भने बङ भइसकेपछि अब प्राप्ति, पुनःप्राप्ति र समाप्ति भनेको छ। धारा 13 मा नागरिकताको प्राप्ति है, नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति र समाप्ति के का आधारमा हुनेछ भन्ने कुरो हामी धारा 13 मा पढ्नेछौँ। धारा 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता पढ्नेछौँ। धारा 11 मा नेपालको नागरिक ठहर्ने, कस्तो व्यक्ति नेपालको नागरिक ठहर्ने छ भन्ने पढ्नेछौँ। धारा 10 मा नागरिकताबाट वञ्चित नगरिने, कसलाई नगरिने, को नागरिक ठहर्ने, कसले वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता पाउने, कसले नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति गर्छ, कसरी समाप्त हुन्छ, प्राप्त हुन्छ भन्ने कुरा हामी धारा 13 मा पढ्नेछौँ भने धारा 14 मा हामी के पढ्नेछौँ भने ब ना ब ना बङ प्रा गै य। धारा 14 मा हामी गैर आवासीय नागरिक ठहर्ने, नेपाली नागरिकता प्रदान गर्ने। गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने है। नेपाली नागरिकता के गर्न सकिने? प्रदान गर्न सकिने। यस प्रा गै अ। धारा 15 मा हामी के गर्नेछौँ भने धारा 15 लाई हामी माथि लेख्छौँ। धारा 15 मा हामी के लेख्छौँ भने नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था। धारा 15 मा नेपालको नागरिकता सम्बन्धी नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था।
नेपालको संविधान 2072 को भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। धारा 10 देखि 15 सम्म 6वटा धारा छन्। ती 6वटा धाराहरूमध्ये बनाबङ प्रागय्य भनेर तपाईहरूले सम्झिनुपर्छ। बनाबङ बनाबङ प्रागय्य भनेर सम्झिनुपर्छ। वञ्चित नगरिने, कस्तोलाई वञ्चित नगरिने, कस्तो व्यक्ति नागरिक ठहर्ने है, कस्तोले चाहिँ लैङ्गिक वंशीय र लैङ्गिक पहिचानसित नागरिकता प्राप्त गर्छ, नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति कसरी हुन्छ, के गर्दा हुन्छ, र कस्तो व्यक्तिले गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिन्छ र कस्तो व्यक्तिले पाउँछ, र अन्य त्यसको अलावा अन्य नेपालमा नागरिकता सम्बन्धी अन्य व्यवस्था के के छ, के गर्न सकिन्छ, कानुनले के गर्छ, संविधानले के गर्छ भन्ने कुरा हामी छलफल गर्छौँ। हामी चाहिँ 10 देखि 15 को धारावाइज समग्रमा हामी गर्छौँ। अब 6वटा धारा जुन 10 देखि 15 ब ना बङ प्रागै अ भनेर यसरी लेखेको कुरालाई यसरी हामी पढौँ। बना बङ बना बङ बङ बना बङ बङ प्रागय्य है। अब धारा 10 मा भएको कुरालाई म उल्लेख गर्छु। धारा 10 मा भएको कुरा नागरिकताबाट वञ्चित नगरिने, नागरिकताबाट वञ्चित नगरिने, नागरिकताबाट वञ्चित नगरिने, नागरिकताबाट वञ्चित नगरिने भन्ने कुरामा हामी कसलाई हामी यहाँ कसलाई कसलाई भनेर भन्ने कुरामा हामी के भन्न सक्छौँ भने नेपाली, कुनै पनि नेपाली नागरिकलाई, कुनै पनि नेपाली नागरिकलाई, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। यसको एकमा के भनेको छ भने कुनै पनि नेपाली नागरिकलाई है, यसलाई जोड दिने, कुनै पनि नेपाली नागरिकलाई क्वेसन प्रश्न कस्तो सोधिन्छ भने तलका मध्ये कसलाई नेपाली नागरिकताबाट वञ्चित गरिने छैन भनिन्छ। कुनै पनि व्यक्ति, कुनै पनि नागरिक, कुनै पनि समाज, कुनै जाति भनिन्छ र त्यहाँनिर के गरिदिन्छ भने हामीलाई चिप्लेटी खेलाइदिन्छ। त्यसैले गर्दा कसलाई, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट, नागरिकता प्राप्त गर्ने हकबाट के गरिने छैन, वञ्चित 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 गरिने छैन। कुनै पनि नागरिकलाई नेपाली नागरिकता प्राप्त गर्ने हक सबैलाई हुनेछ, कसैलाई पनि त्यसमा रोकावट गरिने छैन, वञ्चित गरिने छैन भनेर भनेको छ।
अनि कस्तो कस्तो नागरिकता दिनेछ भने नेपालमा प्रादेशिक पहिचान सहितको एकल कस्तो नागरिकता है। अब के छ दुईमा चाहिँ, दुईमा दुई लेख्नुभन्दा अगाडि कस्तो एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। कस्तो व्यवस्था, नागरिकताको व्यवस्था, कस्तो नागरिकताको व्यवस्था, कस्तो भन्ने कुरामा हामी कस्तो नागरिकताको व्यवस्था गरिएको छ, नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ है, कस्तो नागरिकताको व्यवस्था भनेर हामीले बुझ्ने कुरा हो, जसरी पनि बुझ्न सकिन्छ है। बुझ्नु आफ्नो शैली हो, आफ्नो ढङ्ग हो, आफ्नो तर्क हो। त्यसैले गर्दा कस्तो भन्ने कुरामा कस्तो व्यवस्था, प्रादेशिक पहिचान सहित एकल सङ्घीय, प्रादेशिक के पहिचान, प्रादेशिक पहिचान र सङ्घीय, एकल सङ्घीय, एकल सङ्घीय भनेको छ। अनि हामी यो धाराको उपधारा 2 मा नेपालमा, अब नेपालमा प्रादेशिक पहिचान सहितको, प्रादेशिक पहिचान सहितको, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था छ। एकल सङ्घीय नागरिकताको व्यवस्था छ। यस, सुन्नुहोस्, वञ्चित नगरिने, नागरिकताबाट वञ्चित नगरिने, कसलाई नगरिने, कुनै पनि नागरिकलाई नगरिने, कुनै पनि नेपाली नागरिकलाई आफ्नो नागरिकता प्राप्त गर्नका लागि प्राप्त गर्ने हक छ, त्यो अधिकार छ, त्यसबाट वञ्चित गरिने छैन। अनि कस्तो नागरिकता दिनेछ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता दिनेछ। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था छ जुन नागरिकले प्राप्त गर्दछ। यस यो धारामा, धारा 10 मा यो भयो, यसरी बुझ्नुहोला। अब हामी धारा 11 मा जान्छौँ है त। अब हामी धारा 11 मा जान्छौँ। धारा 11 मा नागरिक ठहर्ने नेपालको, कहाँको? नेपालको। त्यो त सामान्य बुझ्नै पर्यो। कहाँको नागरिक ठहर्ने? नेपालको नागरिक ठहर्ने। धारा 11 मा के छ? नेपालको नागरिक ठहर्ने, नेपालको नागरिक ठहर्ने। कस्तो व्यक्ति नेपालको नागरिक ठहर्ने छ? अब कस्तो व्यक्ति नेपालको नागरिक ठहर्ने है? कस्तो व्यक्ति, कस्तो व्यक्ति है, कस्तो व्यक्ति, कस्तो व्यक्ति भन्ने कुरामा हुन्छ। कस्तो व्यक्ति चाहिँ नेपालको नागरिक ठहर्नेछ भनेपछि यसको कस्तो व्यक्ति के भनेको छ भने नेपालको संविधान 2072 अथवा नेपाल यो संविधान प्रारम्भ हुनुभन्दा हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको वा यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्ति नेपालको नागरिक ठहर्नेछ, नागरिक हुनेछ अथवा नागरिक ठहर्नेछ। कस्तो व्यक्ति हुनेछ? एकमा, यसको एकमा म छोटकरीमा लेख्छु। एकमा यो संविधान के प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको के संविधान संविधान प्रारम्भ हुँदाको बखत, प्रारम्भ हुँदाको बखत, प्रारम्भ हुँदाको बखत है, बखत हुँदाको बखत नेपालको नागरिकता प्राप्त गरेको बखत, नेपाल यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको, नागरिकता के गरेको, प्राप्त गरेको एउटा त्यस्तो के गरेको, संविधान प्रारम्भ हुँदा नै नागरिकता प्राप्त गरेको र यसै भाग अनुसार के गरेको, यसै भाग 2 अनुसार यसै र गरेको र यस भाग बमोजिम, यस भाग बमोजिम के गरेको, यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्ति बमोजिम नागरिकता प्राप्त गर्न है, नागरिकता प्राप्त गर्न योग्य व्यक्ति, प्राप्त गर्न योग्य व्यक्ति के हुनेछ? नेपालको नागरिक हुनेछ। व्यक्ति के हुनेछ? नेपालको नागरिक ठहर्नेछ। नेपालको नागरिक हुनेछ वा ठहर्नेछ। तपाईहरु भन्नुहोस् कस्तो व्यक्ति हुनेछ? प्रारम्भ हुँदाका बाद नेपालको नागरिकता प्राप्त गरेको संविधान प्रारम्भ हुँदा नै र यस भाग बमोजिम संविधान बनिसकेपछि पनि यस भाग संविधानको यो भाग बमोजिम प्राप्त गर्न पछि पनि योग्य हुने व्यक्ति जो छ त्यो नै नेपालको नागरिक हुनेछ भन्ने कुरा बुझ्नुपर्छ। र यसको धारा 2 मा के छ भने, यसको धारा 2 मा के छ भने, अनि यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको, यो संविधान के हुँदाका बखत, संविधान, यो संविधान प्रारम्भ हुँदाका बखत, प्रारम्भ हुँदाका बखत नेपालको हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको है। नेपालमा के भएको? स्थायी, नेपालमा स्थायी के भएको? बसोबास। अब हामीले सम्झिने कुरा के हो भने संविधान प्रारम्भ हुँदा नेपालमा नै स्थायी बसोबास भएको, संविधान प्रारम्भ हुँदा नेपालमा स्थायी बसोबास भएको व्यक्ति है, स्थायी बसोबास भएको देहाएको व्यक्ति, बसोबास भएको कस्तो व्यक्ति? भएको देहाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास गरेको, बसोबास भएको व्यक्ति, भएको देहाएको व्यक्ति, कस्तो व्यक्ति? हामी देहाएको भने कस्तो व्यक्ति भन्ने आउँछ, भएको देहाएको व्यक्ति, देहाएको व्यक्ति, देहाएको व्यक्ति वंशजको आधारमा नागरिक ठहर्नेछ। वंशजको आधारमा नागरिक के गर्नेछ? ठहर्नेछ। भनेपछि अब यसको कमा के भनेको छ भने कस्तो ठहर्ने रहेछ भने, कस्तो वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति, कस्तो वंशजको आधारमा चाहिँ, वंशजको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति, के गरेको व्यक्ति? नागरिकता, नेपालको नागरिकता है, नेपालको नागरिकता के गरेको व्यक्ति? प्राप्त गरेको, प्राप्त गरेको व्यक्ति हो, प्राप्त गरेको व्यक्ति है। त्यसपछि अर्को खमा के छ भने कुनै व्यक्ति जन्म हुँदाका बखत है, कुनै व्यक्ति जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने, कुनै पनि व्यक्ति जन्म हुँदाका बखत है, कुनै पनि व्यक्ति जन्म हुँदाका बखत के निजको बाबु वा आमा बखत निजको बाबु वा आमा, निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने है, नेपालको नागरिक रहेछ भने त्यो व्यक्ति के हो? नागरिक। कस्तो नेपालको नागरिक ठहर्ने व्यक्ति। यस्तो व्यक्ति कस्तो व्यक्ति? संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको वा यस भाग बमोजिम नेपालको नागरिकता प्राप्त गर्न योग्य व्यक्ति नागरिक हुनेछ। संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास गरेको देहायको व्यक्ति वंशजको आधारमा नागरिकता हुनेछ भने वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति वा कुनै पनि व्यक्ति जन्म हुँदाका बखत निजको बाबुआमा नेपालको नागरिक रहेछ भने त्यो मान्छे नेपालको नागरिक ठहर्नेछ, नेपालको नागरिक ठहर्नेछ त्यो चाहिँ। यति हामीले बुझिराखौँ है। अब हामी जान्छौँ यसैको उपधारा, धारा 11 को उपधारा 3 मा जान्छौँ। केमा जान्छौँ भने उपधारा 3 मा जान्छौँ है। यसको उपधारा 3 मा जान्छौँ हामी, उपधारा 3 मा जान्छौँ, उपधारा 3 मा जान्छौँ। यो संविधान प्रारम्भ हुनुभन्दा अघि उपधारा 3 मा के भनेको छ भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि, यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता, जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको है, प्राप्त गरेको यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति प्राप्त गरेको नागरिकको सन्तानले प्राप्त गरेको नागरिकको सन्तानले प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै, बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने, दुवै नेपाली नागरिक रहेछन् भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने निज बालिग भएपछि, निज चाहिँ के भएपछि, निज बालिग भएपछि, निज बालिग भएपछि हैन, जुन चाहिँ उसले चाहिँ मतदान गर्न पाउने उमेर तोकिएको हुन्छ, त्यो अधिकार प्राप्त भइसकेपछि, नागरिकता प्राप्त गर्ने उमेर भइसकेपछि, बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। के गर्नेछ? वंशजको आधारमा के गर्नेछ? नेपालको नागरिकता प्राप्त गर्नेछ। के गर्नेछ? प्राप्त गर्नेछ, प्राप्त गर्नेछ। यस यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानको आमा बाबु दुवै नेपाली नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजकै आधारमा उसले नागरिकता प्राप्त गर्नेछ है। अब यसको हामी 4मा जान्छौँ है। 4मा के भनेको छ भने उपधारा 4मा नेपालभित्र फेला परेको आमा बाबुको ठेगान नभएको, फेला चाहिँ नेपालमै परेको तर आमा बाबु को हुन् भन्ने ठेगानै नभएको प्रत्येक नाबालक बाबु आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्ने भनेको छ है। नेपालभित्र चाहिँ फेला परेको है, नेपालभित्र फेला परेको, नेपालभित्र फेला परेको, नेपालभित्र फेला परेको है, नेपालभित्र फेला परेको, नेपालभित्र फेला परेको बाबु आमा र बाबुको ठेगान नभएको, बाबु आमा को हुन् भन्ने ठेगानै छैन है, परेको बाबु र आमाको चाहिँ ठेगान नभएको, आमाको बाबु र आमाको ठेगान नभएको, ठेगान नभएको, ठेगानै नभएको प्रत्येक नागरिक, प्रत्येक नाबालक है, नागरिक होइन, प्रत्येक के नाबालक, प्रत्येक नाबालक, त्यो नाबालक बाबुआमा फेला नपरेसम्म है, बाबु र बाबु आमा के नभएसम्म, फेला नपरेसम्म, फेला नपरेसम्म त्यो के हुनेछ? के हुनेछ? फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। त्यो नपरेसम्म के हुनेछ? वंशजको आधारमा नेपालको नागरिकता के गर्नेछ? नेपालको नागरिक ठहर्नेछ। आमाको ठेगान नभएको प्रत्येक नाबालक बाबुआमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ। वंशजको आधारमा के ठहर्नेछ? नेपालको नागरिक ठहर्नेछ। नेपालैको नागरिक ठहर्नेछ, नेपालको नागरिक ठहर्नेछ। नेपालभित्र फेला परेको बाबुआमा चाहिँ ठेगान नभएको प्रत्येक नाबालक, कुनै पनि जति त्यस्ता नाबालकहरू छन्, बच्चाहरू नाबालकहरू छन्, तिनको बाबु आमा नभेटिने बेलासम्म, फेला नपरेसम्म त्यो के हुनेछ? वंशजको आधारमा नै नेपालको नागरिक ठहर्नेछ है। अब हामी यसको धारा 5मा जान्छौँ। यसको धारा हामी केमा जान्छौँ भने यसैको धारा 11 को उपधारा हामी 5मा जान्छौँ। यसैको उपधारा 5मा, यसैको उपधारा 4 भयो, उपधारा 5मा हामी जान्छौँ। उपधारा 5मा के भनेको छ भने नेपालको नागरिक आमाबाट जन्मेको, नेपालको नागरिक आमाबाट जन्मेको, नेपालको नागरिक आमाबाट के भएको? जन्मेको, नेपालको नागरिक आमाबाट जन्मेको नेपालमा जन्मेको, नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको, जन्मेको नेपालमा जन्म भई, नेपालमा जन्म भई के गरेको, नेपालमै बसेको है, नेपालमा नै बसोबास गरेको, नेपालमा बसोबास गरेको, बसोबास गरेको, बसोबास गरेको, नेपालमा नागरिक आमाबाट जन्मेको, नेपालमा जन्म भई आमाबाट जन्मेको, नेपालमा जन्म भएको है, आमाबाट जन्मेको, नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र अर्को र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई, र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई, हुन नसकेको व्यक्तिलाई, हुन नसकेको व्यक्तिलाई के गरिन्छ? हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। व्यक्तिलाई के गरिन्छ? वंशजको आधारमा नागरिकता प्रदान गरिनेछ, प्रदान गरिने छ, प्रदान गरिने त छ। नेपालको नागरिक आमाबाट जन्मिया छ, नेपालमा नै जन्मिया छ, नेपालमा बसोबास गरेको छ, बाबुको थाहा छैन, हुन सकेको छैन, त्यस्तो व्यक्तिलाई पनि वंशजकै आधारमा नागरिकता दिइने त छ। किन? नेपाली आमा र नेपालमै बसेका कारणले दिनेछ र बाबु को हो भन्ने थाहा छैन। त्यस्तो अवस्थामा चाहिँ वंशजको आधारमा नागरिकता प्रदान गर्ने त छ। तर के छ भने यहाँ तरले तर्काइरहेको छ। तर बाबु विदेशी नागरिक भएको भन्ने, तर बाबु के भएको? विदेशी, बाबु विदेशी नागरिक, बाबु विदेशी नागरिक भएको ठहरेमा के भएमा, भएको ठहरेमा के हुनेछ? भएको ठहरेमा चाहिँ, भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता, ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता, त्यस्तो व्यक्तिको नागरिकता के हुनेछ थाहा छ? त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ। त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम के हुनेछ? अङ्गीकृत नागरिकतामा परिणत हुनेछ। अङ्गीकृत नागरिकतामा के हुनेछ? परिणत हुनेछ, परिणत हुनेछ। पाउन त पाउनेछ, नेपालकै आमाबाट जन्मेको हुनेछ, नेपालमै जन्म भएको, नेपाली नागरिक आमाबाट जन्मेको, नेपालमा बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई पनि वंशजको आधारमा नागरिकता त दिनेछ। तर यदि बाबु विदेशी नागरिक भएको ठहरेमा चाहिँ के हुनेछ भने, विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता, जो पहिले पाएको, जो वंशजको आधारमा पाएको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा के हुनेछ? परिणत हुनेछ भनेर हामी बुझ्नुपर्ने हुन्छ। अब धारा, यसैको धारा हामी 6 मा बुझौँ। 6 मा पनि भनेको कुरालाई बुझौँ। संविधान सबैलाई चाहिने कुरा छ, संविधान जान्नुपर्ने सबैलाई छ है। त्यसैले गर्दा मैले तपाईहरूलाई अलि भित्र पसेर सिकाउने जमर्को गरेको छु र तपाईहरूले बुझ्नुहुनेछ। धारा उपधारा 6 मा, धारा 11 को उपधारा 6 मा के भनेको छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको है, नेपाली नागरिकसँग, नेपाली नागरिकसँग के गरेको? वैवाहिक सम्बन्ध, वैवाहिक सम्बन्ध कायम गरेकी, वैवाहिक सम्बन्ध कायम गरेकी, वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपाली नागरिकसँग बिहा गरेकी विदेशी महिलाले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त लिन सक्नेछ है। विदेशी महिलाले नेपालको सङ्घीय कानुन बमोजिम, नेपालको सङ्घीय कानुन बमोजिम के गर्न सक्नेछन्? अङ्गीकृत नागरिकता लिन सक्नेछन्। अङ्गीकृत नागरिकता लिन सक्नेछन्। कसले सक्नेछन् अङ्गीकृत नागरिकता लिन भनेपछि नेपाली नागरिकसँग बिहा गरेकी विदेशी महिलाले नेपालको सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछन्, लिन सक्नेछन् है। अब हामी उपधारा 7 मा जान्छौँ। यसैको उपधारा 7 मा के भनेको छ त है? यस धारामा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग, यस धारामा है, यस धारामा जुनसुकै कुरा अथवा जे लेखिएको भए तापनि, धारामा जुनसुकै कुरा लेखिएको भए तापनि, जुनसुकै कुरा लेखिएको भए तापनि, जुनसुकै कुरा लेखेको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी, यस धारामा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाले, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाले, विदेशी नागरिकसँग बिहा गरेकी नेपाली महिलाले महिलाबाट जन्मिएको है, महिलाले होइन, महिलाबाट जन्मिएको, महिलाबाट जन्मिएको, महिलाबाट जन्मिएको। यस जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मिएको व्यक्तिको हकमा है, जन्मिएको व्यक्तिको हकमा, जन्मिएको व्यक्तिको हकमा निज नेपालमा स्थायी बसोबास गरेको, निज नेपालमा स्थायी बसोबास गरेको, निज नेपालमा स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने, मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने, बसोबास गरेको तर त नेपालमा स्थायी रूपमा बसोबास गरेको निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम, निजले सङ्घीय कानुन बमोजिम के हुनेछ? सङ्घीय कानुन बमोजिम निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्छ। कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ है, प्राप्त गर्न सक्नेछ। यस धारामा जुनसुकै कुरा लेखेको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। तर के छ भने तर सक्नेछ, तर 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 नेपाली नागरिकता प्राप्त गर्दाका बखत, तर नेपाली नागरिकता प्राप्त गर्दाका बखत, तर नेपाली नागरिकता प्राप्त गर्दाका बखत, प्राप्त गर्दाका बखत, प्राप्त गर्दाका बखत, प्राप्त गर्दाका बखत निजका आमा वा बाबु दुवै, निजका आमा वा बाबु, आमा र बाबु दुवै, बाबु दुवै नेपाली नागरिक रहेछन् भने, दुवै नेपाली नागरिक रहेछन्, नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मेको त्यस्तो, नेपालमा जन्मेको त्यस्तो, नेपालमा जन्मेको त्यस्तो, नेपालमा जन्मेको त्यस्तो व्यक्तिले के गर्नेछ? नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजकै आधारमा, वंशजकै आधारमा, वंशजकै आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ। आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ है। यस्तो नेपालको जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा स्थायी रूपमा बसोबास गरेको र निजले विदेशी नागरिकता प्राप्त गरेको रहेनछ भने, निजले सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। तर नेपाली नागरिकता प्राप्त गर्दाका तर नेपाली तर नागरिकता तर नागरिकता प्राप्त गर्दा भन्दै नेपाली होइन, तर नागरिकता प्राप्त गर्दाका बखत निजका बाबु वा आमा दुवै नेपाली नागरिक रहेछन् भन्ने भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजकै आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्दछ। अब हामी यसैको धारा 8 मा जान्छौँ। हामी यसैको धारा 8 मा जान्छौँ। नागरिकता सम्बन्धी सबैले बुझ्नुपर्ने छ।
हामी धारा 8 मा जान्छौँ। तपाईहरू बुझ्ने प्रयास गर्दै गर्नुहोला। हामी धारा 8 मा के भनेको उपधारा, धारा हैन, यो उपधारा है, धारा 8 मा यस धारामा लेखिएदेखि बाहेक, यस धारामा लेखिएदेखि बाहेक, यस धारामा लेखिएदेखि बाहेक नेपाल सरकारले नेपालदेखि बाहेक नेपाल सरकारले सङ्घीय कानुन बमोजिम सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता के गर्न सक्नेछ? प्राप्त गर्न सक्नेछ, प्राप्त गर्न सकिन्छ है, प्राप्त गर्न सकिन्छ। अब उपधारा 9 मा के भनेको छ भने नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपाल सरकारले सङ्घीय कानुन बमोजिम के गर्न सक्नेछ? नेपालको समानार्थ नागरिकता प्रदान गर्नेछ। नेपालको समानार्थ नागरिकता प्रदान गर्न सक्ने, प्रदान गर्न सक्नेछ। भाग 2 को धारा 11 को उपधारा 9 मा के छ भने सङ्घीय कानुन बमोजिम समानार्थ नागरिकता पनि प्राप्त गर्न सक्नेछ भनेको छ। उपधारा 10 मा के भन्छन्, नेपालभित्र गाभिने है, नेपालभित्र गाभिने कुनै पनि क्षेत्र, कुनै पनि स्टेट, राज्य है, नेपालभित्र गाभिने, नेपालभित्र के गर्ने, गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा, कुनै क्षेत्र है, कुनै क्षेत्र प्राप्त भएमा, कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास गर्ने, त्यस्तो क्षेत्रभित्र बसोबास, क्षेत्रभित्र बसोबास गर्ने, क्षेत्रभित्र बसोबास गर्ने अथवा बसोबास गर्ने व्यक्ति, बसोबास गर्ने व्यक्ति अथवा भएको व्यक्ति सङ्घीय कानुन बमोजिम अधीनमा रही, सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक हुनेछ। कुनै व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक ठहर्नेछ।
अथवा नेपालको नागरिक हुनेछ। अब नेपाल नागरिक हुनेछ भने नेपाल नागरिक भइसकेपछि नेपालले नागरिकता त पाउनु पर्यो। यो कुरा यहाँ उल्लेख गरेको छैन, नागरिक हुनेछ मात्रै भनेको छ। र कतिपयमा चाहिँ नेपालमा कति प्रकार नागरिकता भन्नेमा यही क्षेत्र प्राप्ति नागरिकता पनि राखिएको छ, तर नागरिकता सम्बन्धी अन्य व्यवस्थामा यसको बारेमा चाहिँ उल्लेख गरिएको हुनुपर्छ र संविधानमा चाहिँ योभन्दा बढी भनेको छैन। तर संविधानमा चारैवटा नागरिकता प्रदान गरिनेछ र एउटा क्षेत्र प्राप्ति हुनेछ र ऊ क्षेत्र प्राप्ति भएको ठाउँको मान्छे नागरिक हुनेछ भन्ने उल्लेख छ है। अब हामी धारा 11लाई यहीँ छोड्दै अब हामी धारा 12तिर जान्छौँ। 12मा 10, 11, 12 भनेपछि वंशी र वंशी आधार धारा 12मा वंशीय धारा 12मा वंशी आधार तथा धारा 12मा वंशी आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, वंशी तथा लैङ्गिक पहिचान सहितको लैङ्गिक पहिचान सहितको नागरिकता, वंशी आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता पाउनेछ, पाउन सक्नेछ। कसले पाउन सक्नेछ? यो संविधान बमोजिम है, के यो संविधान बमोजिम, यो संविधान बमोजिम, यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले, यो संविधान बमोजिम नेपाल वंशीय आधारमा नेपालको वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट, व्यक्तिले निजको आमा वा बाबुको नामबाट, व्यक्तिले निजको आमा वा बाबुको नामबाट, आमा वा बाबुको नामबाट, बाबुको नामबाट लैङ्गिक पहिचान सहितको लैङ्गिक पहिचान सहितको लैङ्गिक पहिचान सहितको लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउनेछ। नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्नेछ। प्रमाणपत्र पाउन सक्ने प्रमाणपत्र पाउन सक्नेछ। बनाबङ वंशीय र लैङ्गिक बनाबङ अब हामी धारा 13 मा जान्छौँ, नागरिकताको प्राप्ति। धारा 13मा नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति। नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति, पुनःप्राप्ति र समाप्ति। यसको नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति यसको के हुनेछ भने यसमा छोटो कुरा जान्नुपर्नेछ। समाप्ति सम्बन्धी व्यवस्था सम्बन्धी अन्य व्यवस्था के हुनेछ भने सङ्घीय कानुन बमोजिम प्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था, समाप्ति सम्बन्धी अन्य व्यवस्था के हुनेछ? सङ्घीय कानुन भन्छ। सङ्घीय कानुन बमोजिम हुनेछ है। प्राप्ति र समाप्ति र उसको चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ। बना प्रा गई धारा 14मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने। के भनेछ? गैर आवासीय नेपाली नागरिकता के भने प्राप्त गर्न सकिने, प्रदान गर्न सकिने, प्राप्त होइन प्रदान गर्न सकिने भनेर भनेको छ है, प्रदान गर्न सकिने। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको है, यसमा के छ भने विदेशी मुलुकको नागरिकता प्राप्त गरेको, यसमा के छ भने विदेशी मुलुकको नागरिकता विदेशी मुलुकको नागरिकता प्राप्त गरेको, नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकको है, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, क्षेत्रीय सहयोग सङ्गठनको सदस्य राष्ट्र, सदस्य सङ्गठनको सदस्य राष्ट्र बाहेकको देशमा, राष्ट्र बाहेकको सदस्य राष्ट्र बाहेकको देशमा, सदस्य राष्ट्र बाहेकको देशमा बसोबास गरेको साविकमा वंशजको वा जन्मको आधारमा, साविकमा वंशजको वा जन्मको आधारमा, जन्मको आधारमा निज वा निजको जन्मको आधारमा निज वा निजको जन्मको आधारमा जन्मको आधारमा निज वा निजको, जन्मको आधारमा निज वा निजको आधारमा निज वा निजको बाबु आमा, निजको बाबु वा आमा, बाबु वा आमा, बाबु वा आमा, बाजे वा बजै, बाजे वा बजै, बाजे वा बजै नेपालको नागरिक रही, नेपालको नागरिक रही, नेपालको नागरिक रही पछि विदेशी, पछि विदेशी, नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता, पछि विदेशी मुलुकको नागरिकता, विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई, प्राप्त गरेको व्यक्तिलाई, प्राप्त गरेको व्यक्तिलाई त्यसलाई सङ्घीय कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम के, सङ्घीय कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक है, यहाँ रातोमा लेखिदिएँ, आर्थिक, सामाजिक र सांस्कृतिक, सामाजिक र सांस्कृतिक यति कुरामा मात्रै पाउँछ, अरूमा पाउँदैन। यो गैर आवासीय नेपाली नागरिकता पाउने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी, अधिकार उपयोग गर्न पाउने गरी, उपयोग गर्न पाउने गरी, उपयोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ, प्रदान गर्न सकिनेछ, प्रदान गर्न सकिनेछ। हेर्नुहोस्, गैर आवासीय नेपाली नागरिकता भनेको विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको सार्कको सदस्य राष्ट्र बाहेकको देशमा बसोबास गरेको र साबिङमा पहिले चाहिँ जन्मका आधारमा नेपालबाट जन्मका आधारमा निज वा निजको बाबु आमा बाजी बजैहरू चाहिँ नेपालमा बसेको र पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको, विदेशमा गएको प्राप्त गरेको व्यक्तिलाई अब त्यो नागरिक अब फेरि पुनः अब हामी नेपाली नागरिकता लिन चाहन्छौँ भन्ने मनसा आयो भने सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मात्रै प्रयोग गर्न पाउने गरी उसले के हुन्छ, गैर आवासीय नेपाली नागरिकता लिन सक्नेछ र सरकारले त्यस्तो नागरिकता प्रदान गर्न सक्नेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब हामी जान्छौँ धारा 15मा। धारा 15मा चाहिँ अन्य व्यवस्था है। धारा 14 पढ्यौँ र हामी धारा 15मा जानेछौँ। धारा 15मा के छ भने नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था, धारा 11 को के अरे 15मा, धारा 15मा हामी चाहिँ के छ भने नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था, नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सम्बन्धी अन्य व्यवस्था छ। नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी है, नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ है। सङ्घीय कानुन बमोजिम के हुनेछ? हेर्नुहोस् है, धारा 15 मा नेपालको संविधानको भाग 2 को धारा 15 मा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था भनेको छ। नेपालको प्रत्येक नागरिक परिचय खुल्ने गरी, उसको परिचय खुल्ने गरी अभिलेख राखिनेछ, खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। हस्त तपाईहरूलाई धन्यवाद। सिकाइ सहजिकरण साथी युट्युब च्यानल मार्फत विभिन्न कला, विभिन्न तहका आयोगका सिकाइ सहजिकरण कक्षा सञ्चालन हुनेछ, जसमा तपाईहरू जोडिएर धेरै कुरा सिक्न सक्नुहुनेछ। साथै यस च्यानललाई सब्सक्राइब, कमेन्ट, सेयर र लाइक गर्नुहुनेछ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।